दुर्गा दाई 28,50,000 धरोटीमा रिहा हुनुभएको छ र अहिले दुईटा मुद्दामा एउटामा 3,50,000, एउटामा 3,50,000 र 25 लाखमा उहाँ रिहा हुनुभएको छ। आगामी दिनमा अहिले हाम्रो एउटा मात्रै योजना दुर्गा दाईलाई छुटाउने, दुर्गा दाई यहाँबाट छुटिसकेपछि योजनाहरू अब दुर्गा दाई निस्किसकेपछि पछि बन्छ। अहिले लघुवित्त सहकारी ब्याङ्कहरूले जसरी जनतालाई दुःख दिइरहेछ, चाहिँ करोडको सम्पत्ति लाखमा लिलाम गरिरहेछ, मान्छेहरू विदेशमा हलपत्र परिरहेछन्, विदेशमा लास बनेर बसेका छन् होइन। यी कुराहरूलाई हामीले मध्यनजर गर्छौँ र अहिले नै मैले अब दाई निस्किँदै हुनुहुन्छ भर्खर र निस्किँदै गर्दाखेरि हामीले नै अहिले नै यो भन्ने कुराहरू प्रश्न मैले भन्न सक्दिनँ। हाम्रा भावी रणनीति र कार्यक्रमहरू बैठक पछाडि हामी भन्छौँ। अहिले म कुनै पार्टी, जाति, धर्म, वर्ग, लिङ्ग, क्षेत्र विशेष म दोष दिन चाहन्न। कसले दोष गरेका छन्, कसले गल्ती गरेका छन् र दुर्गा प्रसाईं तपाईँको चाहिँ निर्दोष मान्छे हो भन्ने कुरा जस्तो हामीलाई पनि 80 दिन हिरासतमा राख्यो होइन र 1 लाख रुपियाँ धरती लिएर म आफू निस्केको र दुर्गा दाईलाई अहिले 28,50,000 रुपियाँ धरतीमा रिहा गरेको सम्मानित अदालतले र सम्मानित अदालतप्रति मेरो उच्च सम्मान छ होइन र निर्दोषलाई चाहिँ थुन्नु हुँदैन भन्ने कुरा न्यायालयले हामीलाई गरेको छ र यो देशको सरकारले, यो देशले आज चाहिँ राज्यले दमन गरेको थियो तर न्यायालयले हामीलाई चाहिँ न्याय दिएको अनुभूति भएको छ होइन। त्यसले गर्दाखेरि दुर्गा प्रसाईं निर्दोष हुनुहुन्छ र यो धरौटी पनि भोलि फिर्ता हुन्छ। म 80 दिन बसेँ, 80 दिन बसेँ र 80 दिन बसेर मैले त निस्केको राति 12-1 बजे नै। आधा फिर्काउने भन्दा पनि हाम्रो कुरो के हो भने नि, यो देशका गरिब, असहाय, अशक्त, सर्वहारा मान्छेलाई यही देशमा रोजगार हुनुपर्छ, निःशुल्क स्वास्थ्य शिक्षा रोजगार हुनुपर्छ, मान्छेहरूको घर जग्गा लिलाम गर्न पाइँदैन, ब्याङ्क वित्तीय संस्थाको ज्यादती हुनु भएन, मान्छेहरूले चाहिँ रोजगार पाउनु पर्यो, शिक्षा पाउनु पर्यो, स्वदेशलाई यो स्वर्ग जस्तो देश देवताहरूको तपोभूमिमा चाहिँ जनताहरूले चाहिँ सुख, शान्ति र समृद्धिका साथ जिउन पाउनु पर्यो भन्ने हाम्रो चाहिँ धारणा।